नागरी फारम चियाबारी निवासी सुलोचना खवासको टाउकोमा चोट लागेको कारण गत 21 डिसेम्बरको दिन सिलगढीको प्रधाननगर स्थित North Bengal Neuro Centre nursing होममा भर्ना गरिएको अनि उनको डिस्चार्ज 4 जनवरीको दिन भएको भए तापनि आर्थिक अभावले आजसम्म डिस्चार्ज हुन नसकेको जानकारी सिलगढीको हरिमाया छेत्री मेमोरियल च्यारिटेबल ट्रस्टका संस्थापक अध्यक्ष कृष्ण छेत्रीले आज एक पत्रकार सम्मेलन मार्फत गराएका छन्।
नमस्कार, म Krishna Chhetri, chairman Harimaya Chhetri Memorial Charitable Trust. मेरो हेड अफिस सिलगढीबाट अहिले म बोलिरहेको छु र हिजो मात्रै हाम्रो ट्रस्ट अफिसमा नागरी फार्म टी स्टेटबाट एकजना छोरी नानी सुलोचना खवास, जो अहिले North Bengal Neuro Centre Private Limited प्रधान नगरमा एडमिट हुनुहुन्छ, उहाँको हेड इन्जुरी भएको थियो र त्यसको ट्रिटमेन्टको निम्ति उहाँको परिवारले उहाँलाई 21 डिसेम्बर 2019 को दिन त्यस नर्सिङ होममा एडमिट गर्नुभएको थियो र उहाँको गत 4 तारिक जनवरी 2020 को दिन नै नर्सिङ होमले डिस्चार्ज डिक्लेयर गरिसकेको भए तापनि उहाँलाई उहाँको परिवारले आर्थिक सङ्कटको कारण डिस्चार्ज गराउन सकिराख्नु भएको रहेन रहेछ। र हिजो उहाँको परिवारको सदस्य साथीहरू हाम्रो कार्यालयमा आउनुभएको थियो र आएर हाम्रो यहाँ ट्रस्टको मेम्बरहरूसँग भेटघाट गर्नुभयो र एउटा रिप्रेजेन्टेसन हामीलाई दिनुभयो, रिक्वेस्ट गर्नुभयो कि तपाईँहरूले हाम्रो नानीको डिस्चार्जको लागि अलिकति बातचित गरिदिनुहोस् भनेर। र त्यसै सिलसिलामा आज मैले as chairman Harimaya Chhetri Memorial Charitable Trust मैले सुलोचना खवासको डिस्चार्जको निम्ति North Bengal Neuro Centre Private लिमिटेडको म्यानेजरलाई चिठी पठाएको छु र विशेष गरिकन त्यो चिठीको कपी मैले हाम्रो राज्यको मुख्यमन्त्री अनि हाम्रो Health Department West Bengal Government, CMOH Darjeeling, Police Commissioner Siliguri, IC Bhaktinagar सबैलाई मैले कपी दिएको छु र मैले चिठीमा उहाँलाई रिक्वेस्ट गरेको छु नर्सिङ होम एडमिनिस्ट्रेसनलाई कि तपाईँहरूले यो नानीलाई मानवताको नाताले डिस्चार्ज गर्ने व्यवस्था गरिदिनुहोस् भनेर। किनभने उहाँहरूले पनि बुझ्नुपर्ने विषय हो यो। आज हाम्रो चियाबारीको दैनिक मजदुरी 132 रुपियाँ 50 पैसा छ, 132 रुपियाँ 8 आना छ, हैन। अब 132 रुपियाँ 50 पैसा हाजिरा पाउने मान्छेले कदापि लाखौँ रुपियाँको बिल भुक्तान गर्नु सक्दैन। यो नर्सिङ होम प्रशासनले पनि बुझ्नुपर्ने विषय हो र त्यसले गर्दाखेरि अब 132 रुपियाँ 50 पैसा हाजिरा उहाँले पाए तापनि गाउँका साथीभाइहरू सायद जिटिएको प्रशासनबाट सबै हामीले मिलजुल गरेर 1,40,000 रुपियाँ चाहिँ हामीले नर्सिङ होमलाई पैसा डिपोजिट गरेका छौँ। र अब जो उहाँले बिल क्लेम गर्नु हुँदैछ त्यो बिल भुक्तान गर्ने सामर्थ्य परिवारसित अथवा हाम्रो ट्रस्टसित छैन। यस कारणले गर्दा मैले यो एउटा सञ्चार माध्यमबाट पनि यो अलिकति सबैलाई म्यासेज पुगोस् भनेर तपाईँहरूलाई म यो मेरो भिडियो सन्देश पठाउँदैछु। र विशेष गरिकन हाम्रो डिएम दार्जिलिङ, हाम्रो सिएमओएच दार्जिलिङ डिस्ट्रिक्ट, हाम्रो पुलिस कमिसनर, हाम्रो मन्त्री गौतम देव र हाम्रो यहाँ सिलगढीको मेयर हुनुहुन्छ अशोक भट्टाचार्य लगायत जति पनि ह्युमन राइट्स कमिसन हुनुहुन्छ, जति पनि एनजिओहरू हुनुहुन्छ, जति पनि हाम्रो सञ्चारका हाम्रो प्रेस का हाम्रो साथीहरू हुनुहुन्छ र हाम्रो जति पनि सोसियल वर्कर हाम्रो साथीहरू हुनुहुन्छ, जति पनि उहाँको वेल विशर हुनुहुन्छ, सबैले एकचोटि एक आवाजमा उहाँको डिस्चार्जको निम्ति मद्दत गरिदिनुहोस् भनेर तपाईँहरू सबैसित म अनुरोध गर्न चाहन्छु। किनभनेदेखि हाम्रो अब चियाबारीमा बस्ने मान्छेले कहिले पनि त्यति ठुलो एमाउन्ट अब जति नै दिन बितेर गए पनि जोगाड गर्नु सक्दैन। यसले गर्दाखेरि यो एउटा असम्भव विषय हो र यस्तो असम्भव विषयमा हामीले दिनलाई कटाएर या त दिनलाई बिताएर हामीलाई कुनै पनि फाइदा छैन। या त अब यस विषयमा अब हामीले हाम्रो राज्यको मुख्यमन्त्रीले यसमा अलिकति हस्तक्षेप गरिदिनुपर्छ, या त अरू जिटिए प्रशासनले यसमा हस्तक्षेप गरिदिनुपर्छ। अलिकति मानवताको नातामा उहाँहरूले यसमा अलिकति कदम अगाडि बढाइदिनुपर्छ भनेर म अनुरोध गर्छु। र विशेष गरिकन यस प्रकारको घटनाहरू अघिबाट पनि धेरै घटिसकेको छ। धेरैचोटि हाम्रो नर्सिङ होमहरूसित यस्तो विषय लिएर बहसहरू भएको छ। तर आज म यो संवाद मार्फत म तपाईँहरूलाई के बताउन चाहन्छु, स्पष्ट गर्न चाहन्छु भने हाम्रो नर्थ बेङ्गाल न्युरो सेन्टर जो छ उहाँहरूले हामीसित कुनै प्रकारको मन दुखाउने ठाउँ छैन, किनकि हामीले त्यहाँ गएर टेबलमा धम्की दिने काम गरेको छैनौँ, हामीले त्यहाँ गएर कुनै प्रकारको तोडफोड गर्ने काम गरेको छैनौँ र सिम्पल एउटा तरिकाले चिठी दिएर हामीले उहाँहरूलाई रिक्वेस्ट गरेका छौँ कि तपाईँहरूले मानवताको नातामा यो नानीलाई डिस्चार्ज गरिदिनुहोस् र जो अब बिल भुक्तान गर्नुपर्ने छ त्यसलाई तपाईँहरूले माफी गरिदिनुहोस् भनेर मैले एउटा चेयरम्यान ट्रस्टको तर्फबाट मैले रिक्वेस्ट गरेको छु। र एउटा कुरा के म स्पष्ट गर्न चाहन्छु यहाँ भनेदेखि, योभन्दा अघि पनि मैले सिलगढी प्रेस क्लबबाट सिलगढीको सम्पूर्ण नर्सिङ होमहरूलाई मैले रिक्वेस्ट गरेको थिएँ र मैले राज्यको मुख्यमन्त्रीलाई पनि यो विषय मैले जनाएको थिएँ र मैले हेल्थ डिपार्टमेन्टलाई पनि जनाएको थिएँ, सिएमओएसलाई पनि मैले जनाएको थिएँ र सम्पूर्ण सबैलाई मैले रिक्वेस्ट गरेर मैले भनेको थिएँ र सबै नर्सिङ होमलाई हामीले दुई दुईचोटि हामीले चिठी पनि पठाएर यो कुरो हामीले जनाएको हो। र कुरा के छ भने मैले उहाँहरूलाई चाहिँ एउटा सजेसन के गरेको थिएँ भने तपाईँहरूले एउटा नर्सिङ होममा काउन्सिलिङ टेबल राख्नुहोस्। जति नै इमर्जेन्सी केस भए पनि तपाईँले 15-20 मिनट काउन्सिलिङ उहाँहरूलाई दिनुहोस्, उहाँहरूको स्थिति के छ छैन बुझेर त्यसको पछि तपाईँहरूले ट्रिटमेन्टको इन्तजाम गर्नुहोस्। र उहाँको सामर्थ्य छैन भने उहाँहरूले मेडिकल कलेजमा लगेर ट्रिटमेन्ट गर्छ, सिलगढी हस्पिटलमा लगेर ट्रिटमेन्ट गर्छ अथवा दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलमा लगेर ट्रिटमेन्ट गर्छ र त्यस्तो प्रकारले उहाँले ट्रिटमेन्टको लागि गर्छ। र हामी हाम्रो जो ट्रस्टले, हाम्रो एनजिओले जो गर्नुपर्ने सहयोग छ त्यो हामी हाम्रो तर्फबाट गर्छौँ। मन्त्रीलाई भन्नुपर्ने हो, मुख्यमन्त्रीलाई भन्नुपर्ने हो, पुलिस प्रशासनलाई भन्नुपर्ने हो, कसलाई भन्नुपर्ने हो, यो दायित्व हामी निर्वाह गरेको हुनेछौँ। र त्यसले गर्दाखेरि नर्सिङ होमले जबरजस्ती पैसाको लोभमा यसरी पेसेन्टलाई लिएर अनि डिस्चार्ज हुने बेलामा चाहिँ अब फसाउने काम गर्नु चाहिँ हुँदैन। अब हाम्रो एउटा अहिले सिम्पल रिक्वेस्ट छ, हुनसक्छ भोलि गएर यो कुरोले उग्र रूप पनि लिन सक्छ, किनभने यस्तो प्रकारले एउटा चियाबारीको नानीलाई डिटेन गरेर राख्नु हामी दिँदैनौँ। र आजको दिन हामीले सबैलाई रिक्वेस्ट गरेको छौँ, अनुरोध गरेको छौँ, पुलिस प्रशासनलाई पनि हामीले अनुरोध गरेको छौँ, जिल्ला प्रशासनलाई पनि अनुरोध गरेको छौँ, मुख्यमन्त्रीलाई पनि अनुरोध गरेका छौँ। हामीले सबै पार्टीका नेताहरू, सबै स्वयंसेवी संस्थाहरू, मानव अधिकार संस्थाहरू सबैसित हामी अनुरोध गर्न चाहन्छौँ, यो विषयमा तपाईँहरूले अलिकति आवाज उठाइदिनुहोस्, बोलिदिनुहोस् र यस्तो प्रकारले गरिब मानिसहरू चाहिँ पैसाको अभावमा डिस्चार्ज भएर पनि नर्सिङ होममा यसरी डिटेन भएर बस्नु पर्ने स्थितिहरू नआइदियोस्। र म तपाईँहरू सबैलाई दुई हात जोडेर बिन्ती गर्छु, प्रार्थना गर्छु, तपाईँहरूलाई रिक्वेस्ट गर्छु कि तपाईँहरू सबैले नै यस विषयमा अलिकति गम्भीरतापूर्वक लिएर बोलिदिनुहोस् अनि आवाज उठाइदिनुहोस्। मेरो यही रिक्वेस्ट छ। र यो चिठी जो छ मैले हाम्रो प्रेसको साथीहरूलाई, मिरिक प्रेस क्लबलाई मैले पठाएको छु। र यो चिठी छ होइन, यो चिठी अब जुन चाहिँ छ यो चिठी हेर्नुहोस्, यो हामीले दिएका छौँ र यो चिठीको कपी यसरी अब हामीले पठाएका छौँ। यसरी हेर्नुहोस्, तपाईँले त्यो कपी कहाँको कसलाई दिएका छौँ तपाईँले देख्न सक्नुहुन्छ। र यसरी अब हामीले चिठीको कपी हामीले पठाएका छौँ। र त्यसले गर्दाखेरि चाहिँ अब यो चिठी आज हामीले नर्सिङ होममा दिने काम गरेको छौँ। र अब म्यानेजरले के डिसिसन लिनुहुन्छ र अब के कसो हुन्छ यसमा तपाईँहरूले पनि अलिक नजर राखेर सबैले बोलिदिनुहोस् भनेर म तपाईँ सबै समक्ष एउटा मानवताको हैसियतमा सबै जाति धर्म भाषा बिर्सेर केवल एउटा मानवताको निम्ति हामीले काम गरौँ, मानवताको लागि हामी बोलिदिउँ भनेर तपाईँ सबै समक्ष म अनुरोध गर्न चाहन्छु। र आज म तपाईँहरूसँग यसरी बिदा लिन चाहन्छु र फेरि पनि तपाईँहरूसँग यस्तै कतिपय समस्या लिएर हामीले भेटघाट गर्नुपर्छ। र मेरो यो अनुरोध सम्पूर्ण जनगणलाई, सम्पूर्ण नेतागणलाई, सम्पूर्ण स्वयंसेवी संस्थालाई, मानव अधिकार सुरक्षा समितिलाई, जिल्ला प्रशासनलाई, अस्पताल प्रशासनलाई, हाम्रो मुख्यमन्त्री महोदयालाई, सबैलाई मेरो अनुरोध छ। धन्यवाद।